दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। बर्दघाट खबरको यो आजको न्युज बुलेटिनमा म सुजन भूषालको तर्फबाट तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2081 साल वैशाख 28 गते शुक्रबार, इस्वी सम्मत 2024 मे 10। आज वैशाख शुक्ल द्वितीयका साथै अक्षय तृतीया व्रत, परशुराम जयन्ती र महिला ज्योतिष संघ स्थापना दिवस। दर्शकवृन्द, सधैँ आज पनि हामी मुख्य ब्रेकिङ न्युज र हेर्नै पर्ने 25 खबर लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्दै पलपलको अपडेटबारे जानकारी पाउनका लागि हाम्रो यो च्यानललाई कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर र आज पहिलो पटक हो भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। देशभित्रै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर वा जिल्लाको नाम लेखिदिनुहोला भने विदेशबाट हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ तलको कमेन्टमा लेखिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। शुक्रबार दिउँसो 2 बजेबाट प्रतिनिधि सभाको चौथो अधिवेशन सुरु हुँदैछ, जसको सुरुमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढ्ने, विधेयक प्रमाणीकरण, प्रधानमन्त्री कार्यालयबाट प्राप्त कार्यभार थपपत्र, बैठकको अध्यक्षता गर्ने सदस्यको मनोनयन, अधिवेशन प्रारम्भको अवसरमा दलको प्रमुखको मन्तव्य, सुरक्षा मुद्रण विधेयक पेश, विद्युतीय व्यापार विधेयक तथा गृहमन्त्रीले आफ्ना विषयमा उठेको कुराहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले नीति तथा कार्यक्रम जेठ 1 गते 3 बजे ल्याउने निर्णय गरेको छ। उक्त बैठकले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट तथा अन्य खेलहरूमा पदक जित्ने खेलाडी र प्रशिक्षकलाई पुरस्कार प्रदान गर्ने, डीआईजी द्वय उमेश जोशी र भीमप्रसाद ढकाललाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन कंग्रेस तयार भएको हो। वैशाख 28मा सुरु हुने बजेट अधिवेशनमा शीर्ष नेता बोल्ने कार्यसूचीमा गृहमन्त्रीलाई बोल्न दिइने, तर सहकारी ठगी प्रकरणमा भने संसदीय छानबिन समिति नबनाए बजेट अधिवेशन अगाडि बढ्न नदिने कुरा काङ्ग्रेसले जनाएको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार बिहान संविधानको धारा 168 को 5 अनुसार मुख्यमन्त्री नियुक्ति भएका कार्कीले साँझ प्रदेश प्रमुख परशुराम खापुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। कार्कीसँगै दुईजना मन्त्रीले पनि शपथ लिएका छन्। नेकपा एमालेबाट राम राणा र नेकपा माओवादी केन्द्रबाट गणेश उप्रेती मन्त्री बनेका हुन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले बिहिबार दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। साथै उनले कार्कीलाई मुख्यमन्त्रीको काम कारवाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न अवरोध नगर्न, नगराउन समेत अन्तरिम आदेश माग गरेका छन्। रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। स्वास्थ्य क्षेत्र सुधारका लागि नेपालले 1 करोड 88 लाख अमेरिकी डलर करिब 2 अरब 51 करोड 35 लाख रुपियाँ प्राप्त गरेको छ। नेपालले यो रकम प्यान्डेमिक फन्ड स्पिड परियोजना अन्तर्गत प्राप्त गरेको हो। बिहिबार नेपाल सरकार, युनिसेफ, विश्व स्वास्थ्य सङ्गठन र अन्य साझेदार संस्थाका पदाधिकारीहरूको उपस्थितिमा स्पिड परियोजनाको शुभारम्भ गरिएको छ। नेपाल सरकारको नेतृत्वमा विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ र एफएओको संलग्नतामा परियोजना 3 वर्ष चल्नेछ। अनुदानमा आधारित यो परियोजना 179 आवेदकबाट नेपाल पनि छनौट भएको हो। परियोजनाको रकम जनशक्ति उत्पादन, प्रयोगशाला विस्तार र सुधार लगायत क्षेत्रमा खर्च गरिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले कार्य सम्पादन चित्तबुझ्दो नभएका 27 ठेकेदार कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको छ। सार्वजनिक निकायहरूले कालो सूचीमा राख्न सिफारिस गरेका कम्पनी तथा आपूर्तिकर्तालाई यसअघि 30 दिनको म्याद दिएर स्पष्टीकरण मागिएको थियो। तर उक्त अवधिभित्र स्पष्टीकरण नबुझाएपछि पुनः 7 दिनको म्याद दिएर लिखित स्पष्टीकरण मागिएको कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। बुधबार बसेको काङ्ग्रेसका वर्तमान तथा पूर्व पदाधिकारीको बैठकमा महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेलाई उनीविरुद्ध कुनै उजुरी, जाहेरी, अनुसन्धान र अभियोजन नभएको भनी दिएको पत्रबारे पनि छलफल भएको थियो। नेपाली काङ्ग्रेस विराटनगर महानगर कमिटिले कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङको पुतला जलाएको छ। असंवैधानिक रूपमा नयाँ सरकार आह्वान गरेको विरोधमा बिहिबार बेलुका खापुङको पुतला जलाएको हो। नेपाली काङ्ग्रेस विराटनगर महानगर कमिटिका सभापति दीपक चापागाईले प्रदेश प्रमुखले मध्यरातमा सरकार गठनका लागि पत्र पठाउनु गलत अभ्यास भएको विरोधमा प्रदर्शन र पुतला जलाएको बताए। जिल्ला प्रशासन कार्यालय जिप्रका काठमाडौँले 7वटा फार्मेसीको अनुगमन गर्दा एकमात्रै मापदण्ड अनुरूप सञ्चालनमा भएको पाइएको छ।
कार्यालयले 2 दिन लगाएर 3वटा अस्पतालका फार्मेसी र 4वटा अस्पताल आसपास रहेका फार्मेसीको अनुगमन गरेको थियो। अनुगमनका क्रममा चाबेल स्थित ओम हस्पिटलभित्र सञ्चालित विभो विस्त्रा फार्मेसीले अस्पताल फार्मेसी निर्देशिका बमोजिम सञ्चालन नगरेको पाइएको छ। त्यस्तै उक्त फार्मेसीले लागू तथा मनोदीपक औषधिको रेकर्ड नराखेको पनि कार्यालयले जनाएको छ। नेपाल शिक्षक महासङ्घको अध्यक्षमा लक्ष्मी किशोर सुवेदी चयन भएका छन्। महासङ्घको दोस्रो राष्ट्रिय अधिवेशनले सुवेदीलाई अध्यक्षमा चयन गरेको हो। नेकपा एमाले निकट नेपाल राष्ट्रिय शिक्षक महासङ्गठनले भने महाधिवेशन नै बहिष्कार गरेको थियो। सङ्गठनको भागमा परेका पदहरू खाली राखेर महासङ्घको नयाँ नेतृत्वको घोषणा गरिएको हो। सङ्गठनको भागमा उपाध्यक्ष 1, महासचिव 1, उपमहासचिव 1, सचिव 1 र सदस्य 6 गरी 11 जनाको पद राखिएको हो। सङ्गठनले महासङ्घको महाधिवेशन वैधानिक तरिकाले नगरेको भन्दै बहिष्कार गरेको हो। सुरुमा स्थानीय तह, जिल्ला तह, प्रदेशदेखि नै अधिवेशन गरेर महाधिवेशन गर्नुपर्ने र महासङ्घ पुनर्गठन गर्नुपर्ने अडान राखेको सङ्गठनले महाधिवेशन बहिष्कार गरेको हो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि नर्वेका राजदूत तोरुन ग्रामडलले शिष्टाचार भेटवार्ता गरेकी छन्। भेटमा दुई देशबीचको द्विपक्षीय सम्बन्ध, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्याय लगायतका विषयमा छलफल भएको उपराष्ट्रपतिको सचिवालयले जनाएको छ। उपराष्ट्रपति यादवले नर्वे नेपालको घनिष्ठ मित्र राष्ट्र भएको उल्लेख गर्दै सन् 1973मा कूटनीतिक सम्बन्ध स्थापना भएता नेपाल र नर्वे बीचको सम्बन्ध मैत्रीपूर्ण तथा सौहार्दपूर्ण रहिआएको बताए। जनता समाजवादी पार्टी जसपा नेपाल फेरि फुटेको छ। सङ्घीय लिम्बुवान पार्टी नेपाल एकीकरण भएर जसपा नेपालमा समाहित भएका नेताहरूले पार्टी विभाजनप्रति असन्तुष्टि जनाउँदै जसपा नेपाल छाडेका हुन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उनीहरूले जसपा नेपाल परित्याग गरी पहिचानवादी मोर्चा घोषणा गरेको जानकारी दिए। उनीहरूले प्राध्यापक डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा मोर्चा घोषणा गरेका हुन्। नक्साल स्थित नेपाल बाल सङ्गठनको जग्गा विवादबारे सिआइबीमा जाहेरी दर्ता भएको छ। जाहेरी दर्ता गरेर अनुसन्धान सुरु गरिएको सिआइबीका सूचना अधिकारी एसपी होवेन्द्र बोगटीले बताए। बाल सङ्गठनका तत्कालीन पदाधिकारीले मिलोमतोमा व्यावसायिक घरानासँग मिलेर भाडा सम्झौता गरेर बाल मन्दिरलाई नोक्सानी गरेको आरोप छ। बाल मन्दिरलाई हानि हुने गरी भाडा सम्झौता गरेर ठगी गरेको आरोपमा सिआइबीले अनुसन्धान थालेको छ। मधेस प्रदेश सरकारबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहिरिने तयारी गरेका छन्। समर्थन फिर्ता लिँदै दुवै दल बिहिबार नै सरकारबाट बाहिरिन सक्ने नेताहरूले दावी गरेका छन्। जनता समाजवादी पार्टी नेपालका सरोज कुमार यादव नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठनको तयारी भइरहेको छ। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बिहानै संसदीय दल नेता भरत शाहलाई सरकारबाट बाहिरिन तयार भएर बस्न निर्देशन दिएको एक नेताले जानकारी दिए। सरकारबाट आज नै हाम्रो पार्टी बाहिरिने सम्भावना छ, एमाले पनि बाहिरिन्छ, माओवादीका एक सांसदले भने। बुटवलको कालिका नगर स्थित कालिका पथमा रहेको परिवार फार्मेसीका सञ्चालक पक्राउ परेका छन्। डाक्टरको सिफारिस बिना औषधि बिक्री वितरण गर्ने गरेको र विभिन्न औषधि मिलाएर लागु औषधका रूपमा युवाहरूलाई बिक्री वितरण गर्ने गरेको पाइएपछि इलाका प्रहरी कार्यालय बुटवलले सञ्चालक कमलबहादुर विकलाई नियन्त्रणमा लिएको जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितले लागु औषध प्रयोगकर्ताहरूको सूचनाको आधारमा मेडिकलमा छापा मारेको बताए। नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले स्थानीय सरकारलाई दिने समानीकरण अनुदान निकासा नभए सिंहदरबार घेर्ने चेतावनी दिएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटवलमा गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष ढुङ्गानाले सम्झौता भइसकेका आयोजनाहरू अहिले अन्तिममा आएर अनुदान कटौती गर्ने निर्णय कुनै हालतमा स्वीकार गर्न नसकिने बताए। आज साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। कारोबार सुरु हुँदा बढेर सुरु भए पनि दिउँसो परिसूचकमा गिरावट आएको थियो। तर 1:30 बजेदेखि भने परिसूचक फेरि बढ्न थाल्यो र 5.63 अङ्क बढेर बन्द भयो। 0.28% ले बढेसँगै परिसूचक 1966 अङ्कको बिन्दुमा पुगेर रोकिएको छ। यस क्रममा आज 115वटा कम्पनीको सेयर मूल्य बढ्दा 115वटै कम्पनीको मूल्य घटेको छ भने 14वटा कम्पनीको मूल्य भने स्थिर रहेको छ। कपिलवस्तुको ग्लोबल डेरी उद्योगले महीको व्यावसायिक उत्पादन सुरु गरेको छ। उक्त उद्योगले वैशाख पहिलो हप्तादेखि दैनिक 1000 लिटर महीको व्यावसायिक उत्पादन र बिक्री सुरु गरेको हो। बुद्धभूमि ब्रान्डमा बजारमा आएको महीको उपभोक्ता मूल्य 50 रुपियाँ कायम गरेको छ। बोतल र स्टिकरमा मात्र 15 रुपियाँ खर्च भएकाले उद्योगको प्रति बोतल लागत 40 रुपियाँ रहेको न्यौपानेले बताए। 50 करोड लगानीमा 9 वर्ष अघि सञ्चालनमा आएको नेपालकै दोस्रो ठूलो डेरी उद्योगले नेपालमै पहिलोपटक बोतलिङ र लेबलिङ गरी महीको व्यावसायिक उत्पादन सुरु गरेको दावी गरेको छ। उद्योगले 1 लिटरको बोतलमा मही बजारमा ल्याएको हो। केही समय अगाडि निर्बाध रूपमा मनी ट्रान्सफरका नामका कार्यालय खोलेर अस्ट्रेलियाबाट गरिने हुन्डी कारोबारको स्वरूप पछिल्लो दिन फेरिएको छ।
अहिले हुन्डी भाइबर र वाट्सएपमा सरेको छ भने क्रिप्टो लगायतबाट निर्बाध कारोबार भइरहेको छ। अहिले विविध नाममा एप्स मार्फत रेमिटान्सको नाम दिएर दिनौँ करोडौँ कारोबार हुन थालेको छ। अस्ट्रेलियाबाट पैसा उठाएर सिङ्गापुर, हङकङ तथा चीन पठाएर वा यतैका कारोबारीलाई दिएर दर्जन बढी सङ्घ संस्थाले निर्बाध रूपमा हुन्डी कारोबार गरिरहेको पाइएको छ। यसका लागि ससाना पसलमा पैसा उठाउनेको बिगबिगी नै छ। अहिले सबै कारोबार भाइबर र वाट्सएपमा जोडिएका छन् भने पैसाको कारोबार क्रिप्टो करेन्सीबाट गरिने गर्दछ। साउदी अरबले अत्याधुनिक सहर नियोम the light city बनाउन लागेको छ। 170 किलोमिटर लामो सिधा रेखामा बनाइने कार रहित यो सहरमा उज्यालो समुद्री तट, विशाल मरुभूमिमा रोपिएको अरबौं रुख, द्रुत गतिमा चल्ने रेल र नक्कली चन्द्रमा पनि हुनेछन्। यो सहर बनाउन अहिलेसम्म 6000 भन्दा धेरै मानिसलाई अन्यत्र सारिएको साउदी सरकारले बताएको छ। सहर बसाल्न जग्गा खाली गर्न साउदी अधिकारीहरूले मान्छे नै मार्नु पर्यो भने पनि मार्नु भन्ने अनुमति दिएको खुलासा भएको समाचारमा उल्लेख छ। लोकप्रिय एआई च्याट टुल च्याट जीपीटी निर्माता कम्पनी ओपन एआईले आफ्नो सर्च इन्जिन ल्याउने तयारी गरिरहेको छ। उक्त सर्च इन्जिनको नाम च्याट जीपीटी सर्च इन्जिन हुने बताइएको छ। वाइ कम्बिनेटरको के ह्याकर न्युज कम्युनिटीका अनुसार ओपन एआईले एउटा प्रमाणपत्र प्राप्त गर्नुका साथै एउटा नयाँ डोमेन नाम search.chatgpt.com पनि दर्ता गरेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयको बजेटले लुडो, चेस र बाक्साल मात्रै खेलाउन सकिने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले मन्त्रालयमा बजेट न्यून भएका कारण लुडो, चेस र बाक्साल मात्रै खेलाउन सकिने बताएका हुन्। उनले देशभरका जनप्रतिनिधि खेलकुदको क्षेत्रमा बजेट माग गर्दै आउने गरेको भन्दै जनप्रतिनिधिको माग अनुसार बजेट दिन नसकिने बताए। उनले खेलकुद पूर्वाधारको क्षेत्र समय सापेक्ष रूपमा विकास हुन नसकेको बताए। उनले नीतिगत रूपमा खेल क्षेत्रको सुधारका लागि मन्त्रालय लागिरहेको पनि बताए। एक गोलले पछि परेको स्थिति उल्टाउँदै रियल म्याड्रिड च्याम्पियन लिगको फाइनलमा प्रवेश गरेको छ। बुधबार राति भएको खेलमा रियलले बायर्न म्युनिखलाई 2-1 गोल र समग्रमा 4-3 गोलले पराजित गर्न सफल भएको हो। खेलको 68औं मिनटमा ह्यारी केनको पासमा अल्फान्सो डेभिसले गोल गरेपछि जर्मन क्लब फाइनलतर्फ अग्रसर बनेको थियो। तर 81औं मिनटमा सब्स्टिट्युटको रूपमा मैदान प्रवेश गरेका जोसेलु नायक बनेर 2 गोल गरेपछि बायर्नको सपना चकनाचुर बन्यो। 14 पटकको युरोपियन च्याम्पियन रियलले अब 1 जुनमा हुने फाइनल खेलमा अर्को जर्मन क्लब बोरुसिया डर्टमन्डको सामना गर्नेछ। लखनऊ सुपर जायन्टलाई ट्राभिस हेड र अशोक शर्माको विस्फोटक ब्याटिङले नतमस्तक बनाएको छ। सनराइजर हैदराबादको ट्राभिस हेड र अभिषेक शर्माले लखनऊले प्रस्तुत गरेको 166 रनको लक्ष्य कुनै विकेट नगुमाई 9.4 ओभरमा पछ्याए। हेडले मात्र 30 बलमा 89 रन बनाए, जसमा उनले 8 चौका र 8 छक्का हिर्काए भने अभिषेक शर्माले 28 बलमा 75 रन बनाउँदा 8 चौका र 6 छक्का प्रहार गरे। यसअघि पहिले ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 165 रन बनाएको थियो। दर्शक महानुभावहरू, बर्दघाट खबरको न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका यी विषयहरूप्रति तपाईँहरूको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा लाइक अवश्य गर्नुहोला र पलपलको खबरको अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै भएको बेल आइकन दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हस्त नमस्कार।